अहिले हामी कोठाबाट निस्केर भगवानको दर्शनको लागि आएछौँ है। यस्तो राम्रो मौसम भइरहेछ, मौसम चाहिँ राम्रो छ, बाहिरको चिसो चिसो छ। अब जाउँ भगवानको दर्शनको लागि। कुहिरो लागिरहेछ, देखिन त केही देखिया छैन। भगवान केदारनाथको मन्दिर। 300 रुपियाँको प्रसादको आउँदो रहेछ। प्रसादको लिएर हामी चाहिँ भगवानको दर्शनको लागि जाँदैछौँ माथि। फेरि कुहिरो लाग्यो, पुरै ढाकिया। जय श्री केदार। मान्छेको भिड पनि छ अहिले यहाँ। अब एकछिनमा हामी दर्शन गर्नको लागि जान्छौँ भित्र, हेर्दै गर्नु होला। यस्तै छ, भित्रको भिडियो बनाउनु चाहिँ पाइँदैन, बाहिरसम्म चाहिँ मन्दिरको घन्टी ठुलो छ। हामी चाहिँ तयार भएर मन्दिर दर्शन गर्नको लागि आइपुग्यौँ।
ठंडी हो रही है बहुत ज़्यादा।
ठंडी लग रही है? हैं? लग रही है? चलो ठीक है, ठंडी तो लगती रहेगी। अभी जय केदारनाथ के दर्शन करते हैं। हाँ, उताबाट अलिअलि घाम पनि लाग्न लाग्छ। यस्तो राम्रो मौसम छ अहिले यताको, हेर्नु न मौसम। केदारनाथ मन्दिर चारैतिर हरियाली, यस्तो राम्रो छ। आज मौसम चाहिँ खुला रहेछ, अब घाम लगाइदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। उताबाट पानी पनि बगेर आइरहेछ। जय केदारनाथ। अब भित्र जाने हो, दर्शन गर्न लाइनमा बस्नुपर्छ। त्यो लाइन त्यत्रो छ वहाँसम्म। दर्शनको लागि लाइनमा लाग्दैछौँ अब गएर। यो भगवान्को मन्दिर पछाडि जाउँ, लाइनमा लागौँ। लाइनमा लागेर भगवान्को दर्शन गर्नुपर्ने छ।
पहले ज़्यादा नहीं है।
ल दर्शन गर्न लाइन चाहिँ एकदम ठुलो रहेछ। यताबाट लगेर उतासम्म पुरै वहाँसम्म लाइन छ। अहिले चाहिँ घाम लाग्ला जस्तो भएको छ, घाम लाग्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अब गएर लाइनमा लाग्नुपर्छ हामी। लाइनमा लागेर अनि जाने हो भगवान्को दर्शन गर्न।
और वैसे मैं पहले
त्यता टोकन दिएर अब लाइनको लागि जाँदैछौँ। लाइन यति रहेछ, घुमिरहेको छ। लाइनमा चाहिँ छौँ हामी, यसरी लाइन लागिरहेको छ।
बोल केदारनाथ भगवान की जय।
बस अब थोरै बाँकी छ लाइन, थोरै लाइन भइसकेपछि हामी पुग्छौँ मन्दिरमा। लाइन लाग्दै लाग्दै हामी यहाँसम्म आइपुग्यौँ। अझै छ, टन्नै छ, थोरै छ अब लाइन चाहिँ। यहाँदेखि यो लाइन हो पुरै उतासम्म। त्यो हिमालय रेन्ज कस्तो राम्रो देखियो, हिमालय रेन्ज।
ऊपर ऊपर बर्फ है मगर वो हो गए।
ल हामी चाहिँ मन्दिरमा दर्शनको लागि आइपुग्यौँ। यहाँ हिँड्दैछौँ, लाइनमा बसेका छौँ। यसरी छ लाइन, उताबाट हिँडेको यहाँ आइपुग्यौँ हामी। अगाडि मन्दिर केदारनाथ बाबाको। घाम लागिरहेको छ, मौसम पनि राम्रो भएको छ आज। हेर्दै गर्नु होला। भित्र चाहिँ मोबाइल लानु पाइन्न, यो सबै केही लानु पाइँदैन। अब यही हो, यहीसम्म हो अन्तिम भिडियो। केदारनाथ बाबाको दर्शन गर्न जाँदैछौँ, खुसी लाग्दैछ। यता नन्दी अगाडि साह्रै पत्थर भयो, यो एउटै पत्थरको बनेको। यता चाहिँ मन्दिर, अब हामी मन्दिरभित्र जान्छौँ।
यहाँ से
दर्शन गरेर राम्ररी पूजा गराएर हामी अहिले मन्दिरबाट बाहिर निस्क्यौँ। बाहिर निस्किँदाखेरि हेर्नुहोस् न अगाडिको मौसम एकदम हिमालय रेन्ज चाहिँ एकदम राम्रो देखिएको छ यहाँ।
वहाँ का झंडे रहे हूँ ले ले।
यतापट्टि यहाँ हाम्रो केदारनाथ मन्दिर। आजको मौसम चाहिँ राम्रो भएको छ एकदम, पुरै हिमालय रेन्ज चाहिँ राम्ररी देखिएको छ यहाँनिर, पुरै बादल खुलेको बेला। यतापट्टि हाम्रो केदारनाथ मन्दिर भइहाल्यो। अहिले हामी यता छौँ। यो चाहिँ भीमशिला, 2014मा यहाँ बाढी आउँदाखेरि चाहिँ भीमशिलाले नै भगवान्को मन्दिरको रक्षा गरेको एकदम। अहिले चाहिँ एकदम आनन्द आएको छ। भित्र गएर मन्दिरमा दर्शन गरेर भगवान्को राम्ररी दर्शन गरियो, पूजा गरियो। नजिकबाट हिमालय रेन्ज झन् राम्रो देखिया छ। हामी मन्दिरको दर्शन गरेर अब माथि भीमचट्टी उहाँ जाँदैछौँ। अब जान्छौँ हामी त्यतातिर।
और बाबा केदार सबकी मनोकामना पूर्ण करे।
मौसम यत्रो वर्षदेखि भगवान् केदारनाथको दर्शन गर्ने इच्छा थियो, त्यो इच्छा आज पुरा भयो। अब त्यहाँ चाहिँ भैरवचट्टी छ, भगवान्को दर्शन गरेर मन्दिर त्यहीँ छ। हामी हिँड्दैछौँ बाटो, खुसी लाग्दैछ। तर माथि चाहिँ अलिकति अक्सिजनको कमी चाहिँ अलि छ, दमको समस्या हुनेलाई चाहिँ गाह्रो हुन्छ, नभए हाम्रो उमेरको मान्छेलाई चाहिँ त्यस्तो केही छैन। यो चाहिँ माथिबाट बगेर आएको महागङ्गा, महागङ्गा हिमालय पर्वतबाट बगेर आएको। एकदम चिसो छ पानी, फेरि खुट्टा हालेको त यहाँ खुट्टा हाल्दाखेरि एकदम चिसो छ, गोसाइकुण्डको जस्तै छ कि, यस्तो चिसो पानी छ यहाँ। ए यहाँ नुहाइरहेछ नि।
राजू सेमवाल।
अरे यो चाहिँ ठाउँ ठाउँको मान्यता हुन्छ कि यस्तो पत्थरमाथि पत्थर राख्ने। हामी चाहिँ जाँदैछौँ माथि भैरवचट्टीतिर, हेर्दै गर्नु होला। उहाँ तल केदारनाथ मन्दिरबाट हिँडेर हामी माथि भैरवचट्टी आइसक्यौँ। केदारनाथ आउँदा चाहिँ भैरवचट्टी आउनु नभुल्नु होला। यहाँ चाहिँ तेल चढाइँदो रहेछ, चिप्लिन पनि सकिन्छ है तेलले गर्दा। तल केदारनाथजीको दर्शन गरेर यहाँ माथि भैरवचट्टीमा आएर हामी कालो धागो बाँधेर अब यताबाट माथि जान्छौँ यसो फोटो खिच्न। यतातिर हामी चाहिँ अहिले यहाँ आएर फोटो खिच्दैछौँ। एक दुईवटा फोटो खिचेर यहाँबाट जानुपर्छ। हिमालय रेन्जको फोटो लियौँ, राम्रो देखिरहेको छ। यहाँ घुम्न चाहिँ रमाइलो भइरहेको छ। हजुरहरू नि आउनुभयो भने केदारनाथबाट माथि भैरवचट्टी भन्ने ठाउँ आउनु होला। उतापट्टि चाहिँ बासुकी ट्रेक भन्ने पनि रहेछ, त्यतातिर त टाइम लाग्ने रहेछ अनि मान्छे गार्ड पनि लिएर जानुपर्ने रहेछ, त्यही भएर हामी आज जाँदैनौँ। अरू जे भयो भने यहाँबाट जाने मन चाहिँ गरिरहेको छैन, जान चाहिँ पर्छ। यस्तो छ तल मन्दिर हेर्दै बस्ने, यता फोटो खिच्ने मान्छेहरू टन्नै छ नि।
और हम
भैरवचट्टी त्यो भयो, बगेर आएको गङ्गाजी उता।
जीवन में ही गुजार।
एकदम आनन्द आइरहेको छ साथीहरू। यहाँबाट जाने मन गरिरहेको छैन, अब चाहिँ फर्किनुपर्छ किन हामी टाइममै पुग्नुपर्छ तल। एक दुई दिन भयो भए चाहिँ माथि बासुकी ट्रेकसम्म जानुहुन्थ्यो। बासुकी ताल छ अरे, त्यहाँ चाहिँ स्वर्ग जस्तो आनन्द छ अरे क्या। त्यहाँ चाहिँ आनन्द आइरहेको छ। यहाँबाट फर्किने मन त गरिरहेको छैन, त्यही पनि फर्किनु त पर्ने रहेछ, के गर्ने, गाह्रो छ। हामी चाहिँ माथिबाट यस्तो राम्रो भ्यू हेरेर बसिरहेको छौँ, एकदम राम्रो छ भ्यू यहाँको।
मैंने माथा टेका, मैंने बोला बाबा आज बारिश मत करना, अगर बारिश हुई तो मैं यहाँ से नीचे नहीं जा पाऊंगा।
यता हरियाली छ, माथि निलो निलो छ, यतापट्टि सेतो सेतो छ सबै।
धूप आ रखी, कपड़े
तल केदारनाथको मन्दिर भइहाल्यो, यस्तो मान्यताहरू छन्।
बाबा केदार,
फोन गरेर देखाउँदैछु, यहाँ बसेर
हे बाबा केदार इसकी मनोकामना पूर्ण करे,
भिडियो कलमा सबैलाई, घरमा सबैलाई देखाउँदैछु यस्तो राम्रो भ्यू।
इसे थोड़ा बुद्धि दे।
यता आइपुग्यो है, अब पुरै एकछिनमा यतापट्टि यो पुरै केदारनाथ मन्दिरलाई ढाक्छ। एकछिनमा मौसम खराब हुनेवाला छ यहाँको, हेर्दै गर्नु होला। म चाहिँ अहिले पनि यहीँ छु, यहाँ बसेर हेरिरहेको छु सबै भ्यूहरू। अघिसम्म कोहरा थिएन, अहिले पुरै यो ओलाएर पुरै केही देखिएको छैन, तल मन्दिर पनि छोपिन लागिसक्यो। हेर्नु न, अघिसम्म राम्रो थियो मौसम, अहिले अब यो जाडोमा लाग्छ नि हुस्सु, हुस्सु लाएर केही पनि देखाएन तल मन्दिर पुरै यो हुस्सु लागिसक्यो पुरै। यस्तो छ हालत यहाँको। माथि पनि छोपिन लागिसक्यो हुस्सुले। माथि भैरव चट्टीसम्म गएर अहिले हामी फेरि भगवान् केदारनाथको मन्दिर आइपुग्यौँ। यहाँ यसो एक दुईवटा फोटो खिच्छौँ अनि त्यसपछि निस्किनुपर्छ यहाँबाट। राम्रो छ साथीहरू, हजुरहरू नि आउनु होला, आउनुपर्छ है भगवान् केदारनाथको दर्शन गर्न। साथीहरू धेरै बेर केदारनाथ मन्दिरमा बसेर फोटो खिचेर है भिडियो बनाएर भगवान्को दर्शन गरेर माथितिर गएर अब हामी यहाँबाट फर्किन्छौँ। फर्किन मन त लागिरहेको छैन, तर फर्किनुपर्छ। आज तल पुग्ने भन्ने योजना छ हाम्रो, हेरौँ कस्तो हुन्छ। केदारनाथ मन्दिर अहिले नि भिड छ यहाँ, ठिक छ। ल अब चाहिँ फर्क्यौँ है, तल जाउँ, तल भेटौँला। अब पहिला रुममा जानु पऱ्यो, रुम चेकआउट गरेर निस्किनुपर्छ हामी। यहाँ चाहिँ यस्तो छ, यस मान्छेलाई सवारी लानको लागि। यहाँ नि ब्यागप्याक भइसक्यो। अब भगवान्को दर्शन गरेर यहाँ ब्यागप्याक गरेर अब हामी निस्किन्छौँ यहाँबाट। रुम पनि छोड्नै पर्ने हुन्छ अब। यस्तो थियो रुम हामी बसेको। यस्तै रहेछ साथीहरू, दर्शन त गरियो, अब जाउँ तलतिर। ए मन्दिर अब हामी जान्छौँ यताबाट। वर्ष पहिलादेखि एउटा इच्छा थियो कि भगवान् केदारनाथको दर्शन गर्नु पाऊँ भन्ने, आज त्यो पनि पुरा भयो। आएर दर्शन पनि गरियो, दर्शन गरेर फर्किन पनि लाग्यो भनौँ है, तयार छौँ। एकदम खुसी लागिरहेछ है साथीहरू, भगवान् केदारनाथसम्म आइपुग्नु, यहाँ आएर दर्शन गर्न पाउनु, त्यो पनि भित्र गएर राम्रैसँग दर्शन गरियो हामीले। महादेव, खुसी लागिरहेछ साथीहरू, खुसीको आँसु आउला जस्तो भएको छ, तर ठिक छ। भगवान्को यस्तो राम्रो ठाउँमा हुनुहुन्छ भगवान्, स्वर्गै जस्तो ठाउँमा। अब जाउँ हामी यहाँबाट, जान त पर्छ, जस्तो भयो भने आउने, दर्शन गर्ने अनि फर्किने त हो नि। हामी झर्दै झर्दै अहिले मस्त ठाउँमा आइपुग्यौँ। कस्तो मजाले नदी बगेको देखिया छ यतापट्टि। ल यस्तो बाटो झर्दै हिँड्यौँ हामी। झर्न त छिटै झरिन्छ, एकैछिन हो क्या झर्ने त, दौडिने हो नि त फटाफट। हो हेर्नु, हिजो हिँड्न सकेको थिएन, अहिले कुदिरह, दौडिरह, यस्तो छ। अब जाउँ बिस्तारै बिस्तारै।
तो उनके थालो बोल समय
ल हामी ओर्लिँदै ओर्लिँदै यहाँ तल एउटा नास्ता गर्नको लागि रोक्यौँ।
है मैं जी जगदीश बोर्ड के थालो
आधी घन्टा
3 घंटे ना,
ओर्लेपछि नास्ता गर्ने। अब नास्ता गर्नुपर्छ यहाँ।
3 घंटे।
म्यागी बन्दैछ, म्यागी खाएर अनि जानुपर्छ।
और क्या चाहिए? और मैगी के साथ कुछ
कफी र म्यागी अब खानुपर्छ। एकदम भोक लागिरहेको कि हिजोबाट, हिजो राति राम्ररी खाना खाइएन, थाक्या भएर। अब चाहिँ खाना खाएर निस्किनुपर्छ। यसरी आउँछ नि मान्छेहरू भक्ति गर्न आएका रे, यस्तो छ घोडामाथि चढेर आउने छ, यस्तो छ। पुरै हुस्सो लाएर केही देखाएन अगाडितिरको। हामी झर्दा झर्दै तलै आइसक्यौँ, अलि लगभग 4-5 किलोमिटर जति तल आइसक्यौँ। झर्न चाहिँ मजा आइरहेको छ, सर्टकट सर्टकट हेऱ्यो, फटाफट कुद्यो। झर्ना भएको ठाउँमा झर्न चाहिँ आनन्द आइरहेको छ, मजाले झरिरहेको छौँ हामी। 1.5 घन्टा भयो हामी झर्न थालेको। ठिक छ, हिँड्दै गरौँ। अब 8 किलोमिटर गौरीकुण्ड, छिटो छिटो झरिरहेको छौँ हामी। त्यो 8 किलोमिटर केदारनाथ, 8 किलोमिटर गौरीकुण्ड, 16 किलोमिटर झर्दै झर्दै हामी फेरि यही पुलमा आइपुग्यौँ है। आधा बाटो भयो, आधा बाटोभन्दा बढी झरिसक्यौँ हामी। पानीको बहाव एकदम फोर्सले आइरहेको छ यहाँ। थोरै चढाइ छ, अब थोरै उकालो छ, अनि त्यसपछि त फेरि ओह्रालो पुरै। जाउँ जाउँ, बाटो बाटोमा यसरी पानी झरेर त्यही हेर्दै हिँड्नुपर्छ। हामी चाहिँ फर्किँदैछौँ, अब 7 किलोमिटर होला सायद। फर्किँदाखेरि बाटोमा यस्तो राम्रो झर्ना देखिया, हेर्नु माथिबाट मजाले कस्तो मजाले आइरहेको छ। तल पनि मस्तै छ उस्तै, मान्छे टन्नै रोकिया यहाँ चाहिँ। फर्केर आउँदाखेरि बाटोमा ल्यान्डस्लाइड भएर चाहिँ पत्थर छ त्यहाँ, हेर्नु त पुरै भाँसिया पुरै।
ठिक यस्तो भइसकेको रहेछ। अब हेरौँ कति टाइम लाग्छ यहाँ। सबै यहीँ हो, पुरै घोडाहरू पनि यहीँ छ।
चलो चलो चलो, धीरे धीरे
यस्तो छ खोलेको,
आराम से आराम से।
यत्रो खुल्या रहेछ, यस्तो तल छ है। यहाँ यत्रो ढुङ्गा खसेको रहेछ है माथिबाट। यस्तो छ है बाटो तल पुरै यस्तो भएर रहेछ। त्यो नि के हामी त तलै पुगिन्छ अब। यता नि भिड त्यही भएर यही प्रब्लम हुन्छ क्या पहाडको बाटोमा, कतिखेर के अरे कतिखेर ढुङ्गा झर्छ भन्ने थाहा नै हुँदैन। त्यो ढुङ्गा झरेर एकछिन रोकिनु पऱ्यो, लामो लाइन लाग्थ्यो यतैसम्म। जाउँ अब तलै पुगिन्छ, अब 1.5 किलोमिटर छ मात्र। फाइनली अब पुग्यो भन्दा नि हुन्छ। गेट देख्यो, यो गेट पछि त धेरै छैन, लाग्यो है गेट। अब लगभग पुग्यो। 10 बजे हिँडेको थियौँ हामी, लगभग 2 बज्न लाग्यो, 4 3.5 घन्टा भनौँ न, लगभग त्यतिमा पुग्यो हामी। गौरीकुण्ड आएपछि चाहिँ ट्र्याक पुरा भयो। अब यहाँबाट गाडी पनि पाइन्छ तलबाट। ट्र्याकिङ चाहिँ गौरीकुण्डबाट माथिसम्म, गौरीकुण्डसम्म हो है, अनि माथिबाट। ल यात्रा सम्पूर्ण, जय केदार। ल गौरीकुण्ड आइपुग्यौँ हामी। हामी चाहिँ फर्केर सोनप्रयाग पुगिसक्यौँ। सोनप्रयागको पुल, यहाँबाट चाहिँ गाडी लाग्छ है माथिसम्मको लागि, गौरीकुण्डसम्मको लागि 50 रुपियाँ लिन्छ, अझ जान्छ। यो चाहिँ सोनप्रयाग जानको लागि पुल। गाडी राखेको ठाउँमा बाइक छ त्यहाँ, त्यहाँबाट बाइक लिएर अनि पुग्नुपर्छ। अब बल्ल भ्याइयो जस्तो भयो हाम्रो ट्र्याक, बल्ल सकियो है। अब यसरी कावड लिएर माथि पनि जान्छन् है, यो सब बोकेर पानी लिएर माथि लगेर कैलाश केदारनाथ बाबामा चढाउँछन् मान्छेले त गर्छन् कि। हामी एक्लै हिँड्दै जाँदा त्यस्तो हुन्छ, त्यस्तो भारी बोकेर जाँदा पानी दुईतिरै पानी हालेर बोकेर जाँदाखेरि कति भारी होला अझ। मन्नत हुन्छ नि मान्छेले मागेको, त्यसैको लागि गर्छन्, केही काम पुरा होस् भनेर। ठिक छ, घोडा आइरहेको छु। आज डर क्यों गया? बस्नुलाई हामी रुद्रप्रयाग